यो चाहिँ बिएनजी अर्ग्यानिक कृषि फार्म इटहरी 18 को यो पहिलो लोकेसन हो। यहाँ प्राकृतिक मल्चिङ गरेर चाहिँ ड्रागन फ्रुटको खेती गरेको छ। भरिसक हामीले चाहिँ विषादी रहित तरकारी र फलफुल उत्पादन गर्ने प्रयास गरिरहेका छौँ भने अलिकति मेवा खेती पनि गरिएको छ। अब म तपाईँहरूलाई यो चाहिँ हाम्रो कृषकको प्रतीक्षालय हो भने पछाडितर्फ पनि म तपाईँहरूलाई पुरै फार्म वान हाम्रो तिनवटा लोकेसनमा छौँ, एउटा लोकेसनको बारेमा चाहिँ बताउन गइरहेको। यो चाहिँ खेर जाने बारलाई पनि बाहिर हेजरको रूपमा चाहिँ यसरी बारमा पनि हामीले ड्रागन फ्रुटको खेती गरेका छौँ भने यतातिर चाहिँ पोल्ट्री फार्म छ। यसमा चाहिँ हामीलाई मल तथा एक्स्ट्रा इन्कम हुन्छ। दानाहरू एकदमै राम्रो तरिकाले लागिरहेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ, बर्डिङ पनि एकदमै राम्रो छ भने एकदम निरोगी ड्रागन फलहरू छन्। हामीले भरिसक चाहिँ विषादी रहित तरकारी फलफुल उत्पादन गरौँ भनेर एक किसिमको कोसिस गरिरहेका छौँ भने यहाँ बिचमा चाहिँ थ्री सिस्टर फार्मिङ गरिएको छ। यतातिर ड्रागन फ्रुट भने यतातिर बिचमा चाहिँ हामीले यो बिचको स्पेसमा मेवाको खेती गरेका छौँ। बगान एकदमै सफा छ। झारपात नियन्त्रणमा चाहिँ हामीले विशेष ध्यान दिएका छौँ, किनभने रोग किराको सङ्क्रमण हुने नै झारपातबाट हो। ल यसरी बिचमा यो मेवा जम्मा जम्मी, यो मेवा चाहिँ 2 महिनाको मात्रै भयो। हामीले अहिले 200वटा मेवा लगाएको छौँ। 2 महिनामा नै एकदमै राम्रो हेल्दी भएर आएको छ। यो फलहरू एकदमै राम्रो देख्न सकिन्छ। अब योभन्दा फाल्टो के छ भन्दाखेरि हामीले चाहिँ दुईवटा चाहिँ जस्तै मेवा र ड्रागन फ्रुट भयो भने मुनिमा चाहिँ यसरी देख्न सक्नुहुन्छ कालो बेसार पनि लगाइएको छ, यतातिर चाहिँ कुरिलो पनि लगाइएको छ भने अघि पनि मैले भनिसकेँ यो मेवा जम्मा जम्मी 2 महिनाको हो लगभग। अब यो चाहिँ फुल्ने अवस्थामा पनि गएको छ। 8 महिनामा चाहिँ फल्छ भनेको अब कति टाइममा फल्छ हेर्नुहोस्। एकदमै राम्रो बगानमा घुम्नको लागि एकदमै आनन्द देख्न सकिन्छ। ओहो, ल यहाँ कालो बेसार, यो अस्ति मैले देखाएको भिन्डी थियो, भिन्डी पनि एकदमै हेल्दी। र यहाँ चाहिँ अपरिचित झारपातहरूलाई चाहिँ बगानमा राखिएको छैन। जे होस् हामीलाई फाइदा हुने परिचित झारपातहरूले मात्रै बगान ढाकेको देख्न सकिन्छ। अब चाहिँ यहाँ अर्कोतिर चाहिँ म तपाईँहरूलाई खोर्सानी पनि देखाउनेछु। यो साइडमा चाहिँ हामीले अकबरी खोर्सानीको चाहिँ यसरी यो ड्रागनको मुनिको खाली भागमा, तर यो एकदमै ठुलो बोट हुने हुँदो रहेछ। त्यसो हुँदाखेरि यो ड्रागनको मुनि चाहिँ यो एकदमै ठुलो भएको देखेर हुँदैन कि जस्तो लागिरहेछ मलाई। यो पनि सानो पात हुँदादेखि मैले यसलाई अपडेट गराइरहेको थिएँ। अहिले चाहिँ हामी यो एक नौ एउटा लोकेसन फर्स्ट, हाम्रो चाहिँ तिनवटा लोकेसन मध्येको पहिलो लोकेसन हो। अब हजुरहरूले देख्न सक्नुहुन्छ बगानको सरसफाइमा हामीले विशेष ध्यान दिने गरेका छौँ। यस कारणले नै हाम्रो उत्पादन चाहिँ एकदम स्वस्थ, हेल्दी अनि बिरुवाहरू पनि निरोगी हुने मुख्य कारण भनेकै यो हाम्रो बगानको सरसफाइ हो भन्ने मलाई लाग्छ। अब हजुरहरूलाई हाम्रो बगान कस्तो लाग्यो कमेन्ट गरेर केही सल्लाह सुझाव छन् भने राखिदिनु होला। साथै हाम्रो यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। Thank you.